Hello everyone, it's me Sagar Acharya र आजको हाम्रो यो भिडियोमा शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र अर्थात् लाइसेन्स एक्जामको निमावि लेभलको जुन क्वेसन आएको थियो आज 28 गते, त्यसको हामी सोलुसनहरू हेर्न गइरहेका छौँ। So without wasting any further time, let's move on to our question है। मलाई आज मेरो भाइले हाम्रो क्वेसन सेट सी को पठाएको छ, सो हामी आज त्यही नै गर्छौँ। सो जुनसुकै सेट छ भने पनि क्वेसनहरू यताको उता छन्, अरू क्वेसनहरू त लगभग एउटै नै हुन्छन्। ओके, हाम्रो क्वेसनहरू हेर्नुपर्दा पहिलो क्वेसनमा रहेको थियो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 को सक्षमता तलको मध्ये कुन हो भनिरहेछ है। र यसको सही जवाफ रहेको छ हाम्रो नेपाली कला साहित्य र संस्कृतिको संरक्षण र तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग भन्ने जुन छ, option number A is our correct answer है। यसै गरी हाम्रो सेकेन्ड क्वेसनमा जानुपर्दा हाम्रो क्वेसन नम्बर 2 मा रहेको छ तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ। ओके, हाम्रो तल दिएको मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ र हाम्रो अप्सनहरू टन्नै रहेका छन् र म सिधै एन्सर भन्न गइरहेको छु र यसको सही जवाफ रहेको छ हाम्रो अभ्यासको अवसर भन्ने छ, यो अप्सन नम्बर सी भनेको हाम्रो राइट एन्सर रहेको छ। यसै गरी हाम्रो क्वेसन नम्बर 3 मा रहेको छ पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ र यसको सही जवाफ रहेको छ हाम्रो पाठ्यक्रमको व्यापक अर्थ, which is option number be मा थियो, त्यो हाम्रो राइट एन्सर रहेको छ। यसै गरी हाम्रो क्वेसन नम्बर 4 मा रहेको छ समालोचनात्मक चिन्तन विधिमा नपर्ने मध्ये कुन हो भनिरहेको छ है। समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलको मध्ये कुन हो र यसको सही जवाफ रहेको छ हाम्रो अप्सन नम्बर सी घटना अध्ययन अर्थात् केस स्टडी। यो हामीले अलरेडी गरिसकेका थियौँ, धेरैजनालाई याद थियो होला। यसै गरी हाम्रो क्वेसन नम्बर 5 मा रहेको छ चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधिको प्रयोग गर्नुपर्दछ भन्ने छ। एकदमै सजिलो प्रश्न थियो, यो क्वेसन पनि हामीले गरिसकेका थियौँ र यसको सही जवाफ रहेको छ हाम्रो परियोजना, धेरैजनालाई याद थियो होला। सरी, यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 6 मा शिक्षण सिकाइका नवप्रवर्तनले के जनाउँछ, शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँदछ भन्ने प्रश्न रहेको छ र यसको सही जवाफ रहेको छ हाम्रो नयाँ अभ्यासको विकास गर्नु भन्ने छ, जुन हाम्रो अप्सन नम्बर सीमा त्यो नै हाम्रो राइट एन्सर रहेको छ। यसै गरी हाम्रो क्वेसन नम्बर 7 मा छ कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ भन्ने छ। यसको सही जवाफ रहेको छ हाम्रो बहुवैकल्पिक प्रश्न है, किनभने हजुरहरूलाई त्यही भएर यो क्वेसन गराइरहेको छ एमसिक्यू क्वेसनहरू। सो क्वेसन नम्बर 7 को हाम्रो अप्सन नम्बर डीमा रहेको थियो राइट एन्सर। यसै गरी हाम्रो क्वेसन नम्बर 8 मा रहेको छ विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न दिएका तलको मध्ये कुन साधन बढी उपयोगी हुन्छ भनिरहेछ र अभियसली यो सजिलो प्रश्न थियो, अवलोकन भनेको हाम्रो करेक्ट एन्सर हो है। ओके, हाम्रो क्वेसन नम्बर 9 मा रहेको छ तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्दछ र यसको सही जवाफ रहेको छ हाम्रो स्तरीकृत परीक्षण भन्ने छ, option number B is our correct answer. यसै गरी हाम्रो क्वेसन नम्बर 10 मा रहेको छ शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि अनिवार्य गरिएको अनुसन्धान तलको मध्ये कुन हो र यसको सही जवाफ रहेको छ हाम्रो कार्यमूलक अनुसन्धान। हजुरहरूको के कति मिलिरहेको छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला है। ओके, अब हामी क्वेसन नम्बर 11 मा जान्छौँ। यो पेपर अलिक रफ टाइपको छ, तै पनि ठिकै छ है, मैले यही नै भेटाएँ। हाम्रो क्वेसन नम्बर 11 मा रहेको छ आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको मध्ये कुन भनाइ सही हो भनिरहेछ र हामीसँग चारवटा अप्सनहरू पनि रहेका छन् र यसको सही जवाफ रहेको छ हाम्रो अप्सन नम्बर सी स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ भन्ने जुन सीमा छ, this is our right answer. यसै गरी हाम्रो क्वेसन नम्बर 12 मा जान्छौँ अब, जसमा रहेको छ अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलको मध्ये कुन चाहिँले बुझाउँदछ भनिरहेछ र यसको सही जवाफ रहेको छ हाम्रो समस्याको कथन। यो हामीले गरिसकेको क्वेसन थियो, धेरैजनालाई याद पनि होला। नेक्स्ट क्वेसन रहेको छ हाम्रो तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ भनिरहेछ। अभियसली विश्लेषण अन्तर्गत पर्दछ है, यो सजिलो प्रश्न थियो। मलाई रुका लागिरहेछ, सो बोलीको लागि सरी है। ओके, हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 14 मा गुणस्तरीय शिक्षाका लागि आगत अर्थात् इनपुट लक्षित विषय तलको मध्ये कुन हो र यसको सही जवाफ रहेको छ हाम्रो अप्सन नम्बर ए भौतिक पूर्वाधार। यसै गरी हाम्रो क्वेसन नम्बर 15 मा रहेको छ तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय अर्थात् सेकेन्डरी स्रोत अन्तर्गत तलको मध्ये कुन चाहिँ पर्दछ। यो क्वेसन पनि हामीले गरेकै क्वेसन हो है। र यसको सही जवाफ रहेको छ हाम्रो प्रोफाइल भनेको हाम्रो जुन सेकेन्डरी सोर्स अन्तर्गत पर्दछ, प्राइमरी सोर्स भनेको सिधै के भन्छ साइट भिजिट गरेर गरेको सोर्स छ भने त्यो सेकेन्ड प्राइमेरीमा पर्छ, सेकेन्डरी भनेको अन्य कुनै तर्फबाट लिएको पर्छ। सो प्रोफाइल हाम्रो करेक्ट एन्सर हुन आउँछ। यसै गरी हाम्रो क्वेसन नम्बर 16 मा रहेको छ विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? र यसको सही जवाफ रहेको छ हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र, option number B is our correct answer. Question number 17 मा रहेको छ एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणान गर्नको लागि प्रयोग गरिने चिन्ह भनिरहेछ। एकदमै सजिलो प्रश्न थियो, एक्सेलमा एस्ट्रिकले काम गर्छ है त्यस्तो। र हाम्रो 18 मा रहेको छ शिक्षक र विद्यार्थीले सिक्न र सिकाउन प्रयोग गरिने प्रचलित गुगल टुलको नाम भनिरहेछ। यो पनि हाम्रो एकदमै सजिलो प्रश्न छ, यो क्वेसन मैले सोधिसकेको थिएँ लाइभमा। यसको सही जवाफ रहेको छ हाम्रो गुगल क्लासरुम। यसै गरी हाम्रो क्वेसन नम्बर 19 मा रहेको छ नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ भनिरहेछ है। यो पनि हाम्रो एकदमै सजिलो प्रश्नमा पर्छ र यसको सही जवाफ रहेको छ हाम्रो प पर्छ है, यो गर्नु होला। यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ भानु माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्, उनीपछि लगत्तै 3 जना विद्यार्थीहरू थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होलान् भनिरहेछ। र एकदमै सजिलो प्रश्न छ र यसको सही जवाफ रहेको छ हाम्रो लाइनमा कतिजना छन् भनिरहेको छ 24 जना छन् है। यो कसरी भन्नु होला, यसमा कति गर्नुहोस् भन्दाखेरि टोटल स्टुडेन्ट भनेको सुरुबाट 10 थियो, पछाडिबाट 12 थियो, -1 गर्नुहोस् 21 भयो, प्लस कतिजना थपिए 21 22 23 24, 3 जना थपिसके पछाडि 24 हुन्छ। यो उपल्लो क्वेसनको पनि बुझ्नु भएन भने म एकचोटि लेखिदिएर भनिदिन्छु ल। कबाट हाम्रो केमा गइरहेछ, यो म लेख्दिनँ, म सर्टकटमा भनिदिन्छु ल। कबाट हाम्रो गइरहेको थियो हाम्रो चमा, जुन भनेको हाम्रो +5 हुन्छ, छबाट डमा गइरहेको थियो +6 हुन्छ र ढबाट पमा जाँदा +7 हुन्छ। त्यसरी हाम्रो आएको थियो है एन्सर, त्यो बुझ्नु होला। ओके, हाम्रो नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 21 त 21 भन्यौँ है, 21 होइन हामी 24 भन्यौँ, 24 भनेको हाम्रो अप्सन नम्बर, ओके मैले अर्कोमा ओके ठिक छ। क्वेसन नम्बर 20 मा चाहिँ हाम्रो 24 भन्यौँ र क्वेसन नम्बर 21 मा रहेको छ तल दिएका क्रम अङ्कहरूको क्रम पुरा गर्नुहोस् भनिरहेको छ 8 12 9 13 10 14। यो क्वेसन पनि हामीले गरिसकेका थियौँ है, धेरैजनाले याद होला। यो डबल सिरिज बनाएर गर्नुहोस्, जस्तो कि हाम्रो 8 छ, 9 छ, 10 छ र अब हाम्रो नेक्स्ट हुनु पऱ्यो 11 हुनु पऱ्यो है। सो हाम्रो option number A 11 is our correct answer. हाम्रो आइक्यूहरू सबै पढेका क्वेसन परेछन् हामीलाई, यो चाहिँ हजुरहरूलाई फाइदा भयो। नेक्स्ट क्वेसन रहेको छ हाम्रो गुणस्तरीय शिक्षालाई बुझाउने तलको मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? गुणस्तरीय शिक्षालाई बुझाउने तलको मध्ये सबैभन्दा कुन भनाइ सबैभन्दा बढी उपयुक्त हो भनिरहेछ र हाम्रो चारवटा अप्सनहरू पनि रहेका छन् र यसको सही जवाफ रहेको छ हाम्रो अप्सन नम्बर बी, अर्थात् प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु भन्ने जुन छ, this is our correct answer है। क्वेसन नम्बर 23 मा रहेको छ शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन कुन हुन् भनिरहेछ। यो क्वेसन पनि हामी गरिसकेको क्वेसन थियो, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू भनिरहेको थियो र यसको सही जवाफ रहेको छ हाम्रो अप्सन नम्बर बी, जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता भन्ने छ है। यसै गरी हाम्रो क्वेसन नम्बर 24 मा रहेको छ तलका मध्ये कुन भनाइकोले नेतृत्वको अवधारणालाई स्पष्ट बुझाउँदछ? कमेन्ट गर्दै गर्नु होला है, कतिजनाले कति के के कति मिलाउनु भएको छ, कति 25वटा मिलाउनु भयो भने पास हुनुहुन्छ, नेगेटिभ मार्किङ छैन। र यसको सही जवाफ रहेको छ हाम्रो अप्सन नम्बर बी, अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति is our correct answer. Okay, हामी क्वेसन नम्बर 24 सम्म गरिसकेका छौँ र हामी क्वेसन नम्बर 25 देखि गर्छौँ। अब प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नु पर्दछ भनिरहेको छ। सजिलो प्रश्न छ र यसको सही जवाफ रहेको छ हाम्रो विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा, अभियसली हेर्दा बित्तिकै थाहा हुन्छ। यसै गरी हाम्रो क्वेसन नम्बर 26 मा रहेको छ विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुन भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो भनिरहेछ र यसको सही जवाफ रहेको छ हाम्रो अप्सन नम्बर ए, प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन, सामग्री तथा खर्च व्यवस्थापन गर्ने। यसै गरी हाम्रो क्वेसन नम्बर 27 मा रहेको छ विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य भनिरहेछ है र यसको सही जवाफ रहेको छ अभियसली आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु भनिरहेछ। यो पनि सजिलो प्रश्न थियो, option number A is our correct answer है। यसै गरी हाम्रो क्वेसन नम्बर 28 मा रहेको छ कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो भनिरहेको छ। यो क्वेसन पनि हामीले गरिसकेको क्वेसन थियो र यसको सही जवाफ रहेको छ हाम्रो अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, अप्सन नम्बर बीमा थियो, यो हाम्रो भाइले पनि मिलाइरहेछ। यसै गरी हाम्रो क्वेसन नम्बर 29 मा रहेको छ विद्यार्थी परामर्श कार्य मुख्यतया कुन पक्षमा केन्द्रित रहेको हुन्छ भन्ने क्वेसन नम्बर 29 मा क्वेसन रहेको छ र यसको सही जवाफ रहेको छ हाम्रो सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न है।
मुभिङ अन, हाम्रो क्वेसन नम्बर 30 मा रहेको छ, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो भनिरहेछ है। र यसको सही जवाफ रहेको छ हाम्रो घटना अध्ययन। यस्तो टाइपको क्वेसन हामीले गरिसकेका थियौँ है। यसै गरी हाम्रो धेरै क्वेसनहरू आज हामीले गरेकै क्वेसनहरू परिरहेछन्, सो हजुरहरूले मिलाउनु भएको छ भन्ने आश गरिरहेको छु है। क्वेसन नम्बर 31 मा रहेको छ, पाठ्यक्रमका सक्षमतालाई शिक्षा उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी शिक्षा व्यवस्थापन गर्दछन् भनिरहेछ। र यसको सही जवाफ रहेको छ हाम्रो पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका है। मुभिङ अन, हाम्रो क्वेसन नम्बर 32 मा रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा ड्यास ड्यास पाउने हक हुनेछ भनिरहेछ। यो क्वेसन पनि हामीले गरिसकेको क्वेसन हो र यसको सही जवाफ रहेको छ हाम्रो अनिवार्य र निःशुल्क है, आधारभूत तहसम्मको यो थियो। नेक्स्ट क्वेसन रहेको छ हाम्रो शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिमको शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था रहेको छ? क्वेसन नम्बर 33 मा रहेको थियो र यसको सही जवाफ रहेको एन्सर रहेको छ शिक्षक सेवा आयोग है। यसै गरी हाम्रो क्वेसन नम्बर 34 मा रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन कुन हुन सक्ने व्यवस्था रहेको छ? र यसको सही जवाफ रहेको छ हाम्रो अप्सन नम्बर डी, नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा है। यो सजिलो प्रश्न थियो, यो पनि हामीले गरिसकेका थियौँ। र हाम्रो क्वेसन नम्बर 35 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्तार्जकी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? र यसको सही जवाफ रहेको छ हाम्रो प्रत्येक 2 वर्षमा। So option number B is our correct answer. Okay, हाम्रो क्वेसन नम्बर 36 मा रहेको छ, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलको मध्ये कुन हुन आउँछ भनिरहेछ है। र यसको सही जवाफ रहेको छ हाम्रो सकारात्मक विभेद भन्ने जुन छ यसमा आउँछ है, पोजिटिभ अन्तर्गत। क्वेसन नम्बर 36 सम्म हामी गरिसक्यौँ र अब हामी बाँकी क्वेसन एउटा क्वेसन सेट रहेको छ। र क्वेसन नम्बर 37 मा रहेको छ, सामान्य व्यावसायिक सिप अर्थात् सफ्ट स्किल अन्तर्गत नपर्ने तलको मध्ये कुन हो? र यसको सही जवाफ रहेको छ हाम्रो सामान्य अर्थात् सफ्ट स्किल अन्तर्गत यो नेटवर्किङ भन्ने पर्दैन, यो भनेको हल्का कम्प्लेक्स कुरा हुन्छ। सो अप्सन नम्बर सीमा रहेको छ, त्यही नै हाम्रो राइट एन्सर छ। क्वेसन नम्बर 38 मा रहेको छ, निकट दूर नियम केसँग सम्बन्धित छ भनिरहेछ है क्वेसन नम्बर 38 ले। र यसको सही जवाफ रहेको छ हाम्रो मानव विकास नियम अन्तर्गत पर्दछ। क्वेसन नम्बर 39 मा रहेको छ, 12 व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन प्रकारको प्रेरक हो भनिरहेछ। र यसको सही जवाफ रहेको छ अरूबाट हुन्छ भने अभियसली त्यो आर्जित अन्तर्गत पर्न जान्छ। क्वेसन नम्बर 40 मा आयौँ र त्यसमा रहेको छ, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एक ड्यास ड्यासका रूपमा रहन्छ भनिरहेछ है। र यसको सही जवाफ रहेको छ हाम्रो सह पद्धतिको रूपमा रहन्छ। क्वेसन नम्बर 41 मा रहेको छ, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलको मध्ये कुन हो भनिरहेछ है क्वेसन नम्बर 41 ले। र यसको सही जवाफ रहेको छ हाम्रो शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीहरूबाट प्राप्त रकम चाहिँ त्यो अन्तर्गत नपर्ने कुरा थियो। र हाम्रो क्वेसन नम्बर 42 मा रहेको छ, विद्यालय सुधार योजना तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष भनिरहेको छ क्वेसन नम्बर 42 ले। र यसको सही जवाफ रहेको छ हाम्रो प्रधानाध्यापक नियुक्ति भन्ने जुन छ यो त्यस अन्तर्गत नपर्ने पक्ष रहेको छ। क्वेसन नम्बर 43 मा रहेको छ, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्नु कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ भन्ने जुन क्वेसन छ यसको सही जवाफ रहेको छ हाम्रो अन्तर्व्यक्ति सिप भन्ने जुन हाम्रो अप्सन नम्बर सीमा रहेको छ है। यसै गरी हाम्रो क्वेसन नम्बर 44 मा रहेको छ, शिक्षकको पेसागत विकासक्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो भनिरहेको छ क्वेसन नम्बर 44 ले। र यसको सही जवाफ रहेको छ हाम्रो विशेषज्ञ, यो पनि सजिलो प्रश्न थियो। क्वेसन नम्बर 45 मा अब त धेरैजनाले मिलाउनु पनि भएको छ होला, यतिन्जेल 25 क्वेसन सजिलो प्रश्न रहेको थियो हाम्रो। शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य सोधिरहेको छ, एकदमै सजिलो प्रश्न छ र यसको सही जवाफ रहेको छ हाम्रो न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु सजिलो प्रश्न थियो। ओके, हाम्रो 46 मा रहेको छ, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलको मध्ये कुन चाहिँ हो भनिरहेको छ है क्वेसन नम्बर 46 ले। र यसको सही जवाफ रहेको छ हाम्रो विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम चाहिँ त्यो अन्तर्गत पर्दैन। यसै गरी हाम्रो क्वेसन नम्बर 47 मा रहेको छ, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ्ययोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला?
र यसको सही जवाफ रहेको छ हाम्रो समस्या विश्लेषण भन्ने छ अप्सन नम्बर बीमा, यही नै हाम्रो राइट एन्सर हुन आउँछ। यसै गरी हाम्रो अब त अन्तिम अन्तिममा आइसकेका छौँ। क्वेसन नम्बर 48 मा रहेको छ सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलतः केसँग सम्बन्धित छन् भनिरहेछ है। र यसको सही जवाफ रहेको छ हाम्रो शैक्षिक सुशासन र व्यवस्थापन अन्तर्गत पर्दछन्। क्वेसन नम्बर 49 मा रहेको छ बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय ड्यास ड्यास विद्यालय हो भनिरहेछ। एकदमै सजिलो प्रश्न छ, मैले भनिरहेको थिएँ बालमैत्रीबाट क्वेसन पर्छ नै। सो यसको सही जवाफ रहेको छ हाम्रो बालमैत्री। र हाम्रो क्वेसन नम्बर 50 मा रहेको छ सिकाइ भन्नाले के जनाउँदछ र यसको सबैभन्दा मिल्ने एन्सर भनेको व्यवहारमा आउने परिवर्तनलाई नै सिकाइ भनिन्छ भनेर हामीले यो क्वेसन धेरै पटक गरिसकेका थियौँ है। ओके, आजको भिडियोमा हामी यति नै क्वेसन डिस्कस गऱ्यौँ। हजुरहरूले के मिलाउनु भयो, कति मिलाउनु भयो कमेन्ट गर्दै गर्नुहोला। र हजुरहरू यदि 25 प्लस मिलाउनु भएको छ अथवा 25 मात्रै मिलाउनु भएको छ भने पनि हजुरहरूको नाम निस्कन्छ, ढुक्क भएर बस्नुहोला। केही हामीले गरेको एन्सर सेटमा केही प्रब्लम छ जस्तो लाग्यो भने हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि हामी यति नै गर्छौँ, धन्यवाद।